सकेको
अब त सकेको जस्तो छ।
अब त्यता जान्छ होला नि, सकिन्छ होला।
यहाँभित्रको हेरौँ न।
आउँछ आउँछ।
भित्र छ अझै,
अँ, कोरा हाने होला।
छ त नि। छाता किन नलिएको त?
मैले
ल जाउँ भित्रतिर।
जाउँ यता भित्र।
अनि तिनजना छाता लिएर आउनु पर्दैन? ए तेरिका कहाँ राखिदिनु नि तिम्रो फोन चाहिँ मैले?
मेरो फोन राखिदिनु न त अहिले।
यहाँ प्लास्टिक छ, प्लास्टिकमा पाउका। ल जाउँ जाउँ जाउँ।
ल भाइ, यहाँ त अनि
यो आज चाहिँ के भन्छ नि, यो हिलोमा गाई जात्रा, झरीमा गाई जात्रा है।
हिलोमा के जात्रा?
गाई जात्रा, हिलोमा गाई जात्रा, झरीमा गाई जात्रा।
हिरो होइन,
अनि कहाँ अब त्यसरी भागेर त कुदेर त कहाँ हुन्छ त नि? कता कता पुग्यो झाँकी साकी भन्ने चाहिँ। आमामामामामा, यस्तो पानी पऱ्यो बेला पनि हेर।
के चाहिँ छ अरू चाहिँ मान्छेहरू त डल्लै जम्मिएको छ।
अन्त हो नि त हो, गाई जात्रा भने यही हो नि त।
अगाडि
माथि माथि पनि बसिरहेको छ
म त आधी घन्टा उभिएर बस्छु होला यहाँ।
क्या। ल एकचोटि क्यामेरा पक्र्छु हो। हाम्रो hero भाइहरू, भाइ मेरो भान्जा।
Hello hello, welcome to my 3 million vlog, 3 million vlog.
ल यहाँनिर चाहिँ म हरेकै अझै यहाँ के छ?
देख्नु सक्नुहुन्छ राम्रै चेलीबेटीहरू यहाँ छ सबैजना। काठमाडौँको भएको नभएको राम्रो चेलीबेटीहरू सबै यहीँ छन्।
काठमाडौँको भएको नभएको यहाँ गीत पनि गाइरहेछ। ल एकचोटि यही खिचिदिउँ न।
देउसीकै खेल्दैछ क्या
ल ल ल ल जाउँ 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 जाउँ।
भाइ त भिजिसकेको छ, अब भिजाऊ तिमी त्यतिकै रहनु देख्छ।
यतिकै राम्रो देख्छ र के छ। ल हामी बस्नु अहिले त्यहाँनिर उसको रमेशकोमा गएर बसौँ न।
कहीँ बस्नु होइन मेरो
एकचोटि दुई चारवटा भ्लग गरौँ होइन।
दुई वर्ष समातिदिन्छु भाइलाई।
This is हाम्रो चाहिँ यो बौद्धको गाई जात्रा। हेर्नुहोस् है, हेर्नुहोस् के अझै हाम्रो हिरो केटाहरू यहाँनिर छ। हिरो केटाहरू यहाँनिर बौद्धको गाई जात्रामा एक दुईजना गाई जात्रीहरू पनि देख्छ कि भनेर केटाहरू हिरो हिरो लिएर आएको। अब हामी म त बुढो भइहाल्यो नि।
दिएको हुँदैछ क्या
हो मेरो भिज्यो नि त हौ,
हिजो यस्तो हो त
भिज जस्तो भयो नि। यहाँ चाहिँ के हुँदैछ? ल हो। आमामामा यार पानी पऱ्यो होला नि, मान्छे कति जम्मा भएको है?
त्यो तपाईँहरू हिँड्दै आएको जाम परेर अगाडि निक्ल्यो।
होइन नि, जाम परेर अगाडि निक्ल्यो नि। कस्तो जाम छ, कत्रो जाम छ नि।
यहाँ त कस्तो जाम भएको
जात्रै हो त यो। खुट्टामा पानी पसेर केही छैन अब जात्रा।
मान्छे के हेरेको, आफ्नो आफ्नो अनुहार हेरिरहेको छ सबैजनाले फर्केर
जात्रा भनेको यस्तै हो नि त।
अनुहार हेर्ने एकअर्काको।
अनि यस्तै त नयाँ मान्छे
नयाँ मान्छे चिन्नु अघि होइन, कुन चाहिँ केटाले क्या ठिस हालिरह भने यसो यस्तो खै कसको यस्तो कुमले लागेछ है, मलाई पो हेरेर चिया खायो अरे क्या।
के भनेर
चिया खायो
अँ, चिया खायो अरे क्या, मलाई
के भनेर चाहिँ मतलब चाहिँ
चिया खायो भनेर सोधेको क्या।
ए हो
चिनेको मान्छे भनेर होला नि त।
ए हो, छैन भने पैसा दिनु भन्दा रहेछ नि।
पैसा दिने रे। आम्मा हो, के सर मान्छे माथि जानुपर्ने थियो कि है? माथि के माथि घरले ठुलो पानी परिरहेको छ क्या।
त्यस्तै होला मान्छे
यस्तै परेर
यस्तै परेर होला पो
आइरन त चल्दिरहेछ।
चल्ने रहेछ।
अघि प्रेस गरेर मैले हेरेको चल्दो रहेछ।
बाबा मेरो भान्साले छोकी जे सामान पनि चल्छ कि। ए माथि माथितिर पनि बसेर हेर्ने हेर्ने।
फोटोग्राफर मित्रहरू यो
यता बस्नु है भाइ,
जुममा थियो हजुर,
उता माथि जानुपर्ने थियो, बन्द।
जुम चाहिँ होइन। अघि त अब भिज्नै पऱ्यो भने छाता लिएर आएको हुन्थ्यो नि।
म त अगाडि आउँदा आउँदै भिज्छ।
म चाहिँ भाइ
उठाउनु न।
अम्बानीले खाने पानी ल, पानीले बेसी, पानीले बेसी। ए यहाँ त बन्द पो रहेछ।
यताबाट खुला रहेछ।
कता कताबाट
माथि त खुब बन्द छ। माथि जाने हो, बन्द।
जान दिन्छ? बन्द रहेछ।
हाम्रो कार्यक्रम हामी अगाडि बढाउँदैछौँ र हाम्रो
माथि है माथि जाने माथि जाने।
3 मिलियन ब्लगर राखेस् माथि।
र त्यो निर्णय मण्डलबाट निर्णय गरेको
हेर
आजको यो गाई जात्रा रोपाइँ जात्रा भनाइ 2081 का हाम्रो प्रमुख अतिथि श्रद्धेय काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहज्यूको आगमन अघि नै भइसकेको थियो, तर उहाँको विशेष अर्को ठाउँमा समय दिनुपर्ने भएको हुनाले समय अभावले गर्दाखेरि उहाँ अहिले अर्को ठाउँ पर्ने भएर उहाँ बाहिर हुनुभएको छ।
आजको गाई जात्रा बौद्धमा भएर एकदम
हामीले उहाँको एउटा समय लिएका थियौँ, उहाँले आफ्नो समय हामीलाई दिनुभयो, त्यसको लागि आयोजक कमिटी एकदमै आभारी छ। उहाँप्रति आभार प्रकट गर्दै र आजको यो कार्यक्रमको अर्को हाम्रो विशिष्ट अतिथि हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष ज्यूलाई हाम्रो आजको यो कार्यक्रमको अब अर्को औपचारिक रूपमा हाम्रो कार्यक्रम अगाडि बढाउनको लागि हामी उहाँलाई अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
एकदमै झरी।
एक मिनट एकछिन धरना नगरिदिनु होला।
आज गएको बेलामा गाई जात्रा
अब हाम्रो पुरस्कार वितरण कार्यक्रम अगाडि बढिसकेको छ।
एकदमै रमाइलो भइरहेछ।
पहिलाको जस्तै अहिले पानी परिरहेको छ, हामीले एकदम छिटो अगाडि बढाउने प्रयास गरेका छौँ र लगभग लगभग हाम्रो हातमा आइसकेको पनि छ। र हामी सर्वप्रथम यहाँ चाहिँ आजको यो
यहाँ चाहिँ हाम्रो साथीहरूले धान रोपाइ रोप्दै हुनुहुन्छ।
मायाको चिनो आजको विशेष गाई जात्रा तथा रोपाइँ संयोजक श्री आसमान सङ्गत। यसै गरी अर्को काठमाडौँ महानगरपालिका प्रमुख प्रशासक
त्यसै गरी मायाको चिन्ह
विशेष अतिथि बौद्ध कलेज भित्रका प्रमुख नायक उपनिरीक्षक राजीव पाण्डेजीलाई पनि मायाको चिन्ह दिने
नरेन्द्र थापाज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दै सान्त्वना पुरस्कार जित्नु भएको छ।
पुरस्कार वितरण जमजम यताबाट
युवा व्यापारमा सान्त्वना पुरस्कार प्राप्त गर्न सफल तेन्जिङ कर्म लामा।
यहाँ क्या भिडियो
ल यहाँ पुरस्कार वितरण
युवा व्यापारमा सान्त्वना पुरस्कार प्राप्त गर्नुहुने तेन्जिङ कर्म लामाज्यू अगाडि आइदिनु होला। तपाईँले 2500 रुपियाँ क्यास प्राइज पनि जित्नु भएको छ। कङ्ग्रेचुलेसन्स। त्यसै गरी
आजको गाई जात्रा त वर्षै वर्ष।
युवा व्यापारमा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ।
भाइ कस्तो रहेछ त पानी?
उहाँको नाम चाहिँ नम्बरमा रहेछ।
पानी कस्तो रहेछ हाम्रो हिरोहरू?
उहाँको नम्बर नाम छुटेको छ, तर उहाँको नम्बर चाहिँ छ।
आजको गाई जात्रा कस्तो लाग्यो हाम्रो हिरोहरूलाई?
हामी नम्बर भन्न चाहन्छौँ, नम्बर
आउँदो रहेछ सानो।
औ लाखे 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 दाइ,
भनौँ। तेस्रो पुरस्कार प्राप्त गर्न सफल उहाँको नम्बर छ लकी नम्बर 70, 70।
लाखे दाइ आइरहेछ, लाखे दाइ। हो
सबै नम्बर हुनुपर्छ।
अब त लगभग सकेको हो क्या हो।
उहाँको नाम चाहिँ अब हामी
ल आजलाई यति नै बन्द गरिदिउँ है।
आज यति नै समाप्त। आजको गाई जात्रा एकदमै रमाइलो त भयो, तर एकदमै पानी पनि भयो, वर्षा झरीको वर्षा पनि भयो। अब हामी एकछिन हाम्रो साथीकोतिर यस्तो बस्छौँ, अनि के छ त हालखबर भनेर बुझेर हामी हिँड्छौँ है। ए छाता गरे, छाता सेयरिङ ल समाप्त। आजको गाई जात्रा समाप्त। फेरि मेरो एकदम महँगो क्यामेरामा पऱ्यो भने खतमै,
लास्टै महँगो, 15,000को लास्टै महँगो।
त्यति नै पऱ्यो कि परेन,
त्यति नि परेन।
पऱ्यो कि परेन भने।